पानी पर्यो।
दामी छ होइन। जे होस् हाम्रो प्लान चाहिँ अगाडि।
सेकुवा अनि अरू अरू थुप्रै छ सामानहरू, अब रमाइलो।
ल। खाना है।
पछाडि बोकेर जाउँ कता बनाउने टनेल। यस्तो हुन्छ। यहाँबाट हामी स्टार्ट गरिदिने काम चाहिँ यसरी।
सो हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते। तपाईँहरू सम्पूर्णमा तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लग अनि भिडियोमा। सो नि आज चाहिँ हामी धेरै टाढोको यात्रामा जाँदैछौँ है त। टाढोको यात्रा एकदम जोखिमपूर्ण, डेन्जर, खतरनाक पनि छ। जुन चाहिँ मसान घाट एरिया पर्छ त्यो ठाउँ चाहिँ होइन, साप्सु खोलातर्फ चाहिँ हामी जाँदैछौँ आज। तपाईँले हाइलाइट्सबाट पनि टक्क यसो हेरेर थाहा पाइसक्नुभएको छ होला कस्तो छ ठाउँमा जाँदैछौँ भन्ने चाहिँ। अनि पछाडि हुन्छ। आजको ग्रुपमा छौँ हामी एकजना, दुई, तिन, चार, पाँच, छ, सातजना, लगभग सात आठजना कतिजना हुन्छौँ। सो अहिले सबैजना एकट्ठा एक ठाउँ भेला भएर चाहिँ हामी भेट हुने नै छौँ एकचोटि फेरि होइन। अनि सो यो तरिकाको चाहिँ मेरो पहिलो र पहिलो नै भनौँ, पहिलो र अन्त्य पनि हो कि पहिलो मात्रै भन्दा पनि हुन्छ। यो पछाडिबाट जानु पनि सकिन्छ होइन। तर हाम्रो चाहिँ 2 दिनसम्मको क्याम्प हुनेछ खोलामै। सो हेरौँ खोलाको क्याम्पमा के कस्तो हुनेछ। एकदम यो चाहिँ फर्स्ट हो, यो चाहिँ एकदम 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 फर्स्ट हो मसान घाट जस्तो ठाउँमा चाहिँ गएर बस्नु भनेको। त्यही माथि अलिकति मासु जस्तो चिजहरू पनि लिएर जाँदैछौँ हामी होइन, सबै कुरा चाहिँ लिएर जाँदैछौँ। अनि त्यो लिएर जाँदा चाहिँ मसान घाट जस्तो ठाउँमा चाहिँ अलिकति मनले पनि कता कता चिसो चिसो फिल भएको छ है। तर साप्सु खोला जस्तो ठाउँमा माछा पनि त्यो तर त्यही खालको मर्छ होइन। हामीले दह पनि अनएक्सपेक्टेड अलिकति नसोचेको खालको दह हेरेका छौँ, नसोचेको खालको दहमा चाहिँ हामीले मार्नेवाला पनि छौँ। सो अनि आज हामीले यहाँनिर शक्ति बाजे पनि रेडी हुनुहुन्छ भने अन्त हाम्रो बाजे नै हुनुहुन्छ उहाँ पनि, सबै साइनोले सबैले चाहिँ माथि हुनुहुन्छ है त। यहाँ बाजे, बाजे कपाल त फुलेको छ नि त, अनि बाजे नै पर्नुहुन्छ उहाँ पनि, शक्ति बाजेको भाइ हुनुहुन्छ।
हजुर।
सो अनि त हाम्रो भाइ हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ त तपाईँ यहाँ दर्शकबिनहरूलाई?
दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने खाना खाँदै हेर्नु होला भिडियो भन्न चाहन्छु होइन। अनि राति सुत्दाखेरि हेर्नु होला। अनि त्यही हामी किनभने सुत्दाखेरि हेर्नु किन हेर्नुहुन्छ भने मसान घाटमा जाँदैछौँ कि आज माछा मार्नु चाहिँ साप्सु खोलाको मसान घाटमा। त्यहाँनिर चाहिँ भनौँ छेत्री बाहुनहरू चाहिँ लासहरू चाहिँ त्यहाँ जलाउने काम गर्छ। त्यो खोलामा उँधो उँधो जलाउँछ, तर हामी त्यो नजलाउनेपट्टि यसरी माछा हन्टिङ गर्छौँ। अनि चट्टसँगले त्यहाँ चाहिँ लास्टै मसानहरू रातको 12 बजी होइन तर्साउँछ पनि अरे, त्यहाँ खेल्छ पनि अरे भनेको पनि सुनेको छु। त्यही भएर हामी सबैजना यसो मिलाएर 6-7 जना साथमा धान पनि लिएर जाँदैछौँ। अनि शक्ति दाई भइहाल्यो मेन। अनि मेन माछामा भनेको चाहिँ यहाँ क्यामेरामा हुनुहुन्छ हाम्रो सरोज दाई, मेरो जेठु। तपाईँहरूले अहिले भिडियो वाच गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ माछाको लागि चाहिँ। हेर्नु होला अनि इन्जोय लिनु होला भन्न चाहन्छु। भरेतिर गफ गरौँला, अहिलेलाई यति नै बोलिराखौँ है त। सब्सक्राइब गर्नु होला।
सो ल त्यही साथीहरू, भिडियो अलिकति लङ नै बन्नेवाला छ आजको हाम्रो 2 दिन क्याम्पिङको चाहिँ हाम्रो भिडियो अलिकति लङ नै बन्नेवाला छ। सो त्यही हो। अनि हाम्रो यहाँ सानो बाजे हुनुहुन्छ, सानो बाजे पनि भोलि आउनु, तपाईँहरू भोलि आउनुहुन्छ होइन? उहाँहरू चाहिँ भोलि आउनुहुन्छ। आज चाहिँ हामी 5जना लगभग छजना जस्तो जाँदैछौँ। अनि भोलि उहाँहरू 2-3 जना कतिजना आउनुहुन्छ भोलि? उहाँहरू पनि आउनुहुन्छ है। एक त यानि कि ब्याक सपोर्टको लागि त्यसो केही लिएर चाहिँ आउनुहुन्छ भोलि उहाँहरू पनि। सो उहाँहरूको फेरि एक्जाम भइरहेको छ क्या, अलिकति गाह्रै पनि छ। ल धेरै नबोलिकन अब फेरि हामी पर पनि सामानहरू चाहिँ उठाउनु पर्ने छ। अनि अहिले हामीले यहाँ माथिबाट उठाएको सामान चाहिँ यति छ, ट्याक्क एउटा दुईवटा फर्म होइन, एउटा पिल्ले भाँडा, खुकुरी लगायत भित्र सामानहरू कर्जीमर्जी धेरै नै छ। अनि त्रिफल लगेको छौँ। जे होस् बबाल अनि डेन्जर हुनेवाला छ है त। त्यो साथीहरू भिडियोलाई स्किप नगरिदिनु होला, च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला है त। चाहिँ जाँदैछौँ। यहाँ चाहिँ के थप्यौँ भने दुईवटा ब्ल्याङ्केट थप्यौँ, फर्महरू अथवा माथिबाट चाहिँ झार्थ्यौँ अरू सामान चाहिँ। दुईवटा सामान थपेको छौँ यहाँ, दुईवटा ब्ल्याङ्केट थपिएको छ ओढ्नुको लागि भरे। टक्क अगाडि चाहिँ झर्छौँ बाजे तल छ्याट्ट लाएर होइन। अब हामी जाँदैछौँ।
पर अर्को टोली भएको ठाउँतर्फ, जुन चाहिँ हामीलाई कुरिबस्नु भएको छ। सामानहरू के कति छ त्यहाँ पनि हेर्नेछौँ। अझ लगभग 2-3 डोको सामान चाहिँ हुनेवाला छ होइन। अनि मेन गरी हाम्रो हेभी भनेको चाहिँ के के छ भने ह्यामर, झ्याम्पल, अनि एउटा पाइप छ, मोटै छ, यता त निकै मोटो पाइप छ, त्यो पाइप छ है। तिनवटा अलिकति हेभी टाइपको छ सामान। जे होस् हामी अहिले जाँदाखेरि चाहिँ जसो तसो हामी झार्छौँ नै, पुऱ्याउँछौँ होइन, तल खोला त पुग्छौँ जसो तसो। तर भोलि फर्किन्छौँ या पर्सि फर्किन्छौँ, कुन दिन फर्किन्छौँ क्या। फर्किने बेलामा उकालो चाहिँ फेरि जाँदैखेरि मात्रै 1 घन्टा लगभग 1.5 घन्टाको बाटो छ कि ओह्रालोको। अनि अब आउँदा यत्रो भारीको साथमा उकालो आउँदा कति घन्टा लाग्ला हामीलाई सोच्नु न, इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् तपाईँहरू कस्तो चाहिँ मेहनत लाग्यो, मेहनत भइरहेछ त हाम्रो होइन। सो ल अब हामी ऊ पर जानुपर्ने हुन्छ है त। सो ल त हाम्रो टोली चाहिँ यहाँनिर भेला भइसक्यो। अनि टक्क लगाएर बाजेले के पाल बोक्नु भयो हो, तिरपाल, झोला, ब्ल्याङ्केटहरू, ह्याम्बर होइन, टक्क लगाएर दुईवटा पाइप पछाडि लडिरहेछ। यतापट्टि हामी अझ 6जना छौँ, 2जना भाइहरू तलतिर भेट्ने जस्तो कुरा हुँदैछ। हेरौँ तलतिर निक्लिन्छ निक्लिँदैन होइन। आजको चाहिँ बवाल हुनेछ, भिडियो स्किप नगरिकन फुल हेर्नु होला है। तपाईँहरू खुद आएर मारे जस्तो फिल हुनेछ। हेरौँ त्यो त सुकाइयो भने त यति माछा निक्लिन्छ नि तपाईँलाई, माछाको माछै माछा माछै माछै माछा माछै माछा होइन। त्यहाँदेखि चाहिँ सो यहाँ चाहिँ हामी सिबे को दोकान चाहिँ यहाँ तल भनिन्छ होइन, धेरै पुरानो दोकान हो। अस्तिको 2 गते 1 गते 2 गतेको हावालाई चाहिँ हान्दैछ क्या। सो यहाँ देख्न सक्नुहुन्छ बनाउँदैछ छानाहरू सब पुऱ्याएर के, हावाहरूले चाहिँ ढाकढुकै बनाएको रहेछ। ल सो ल है त, झन्डै मैले उतातिर घुमाएको थिएँ। त अब हामी झर्छौँ तलतिर, तल दोकानमा पनि केही लाने छौँ होला सायदै सामानहरू अलिकति। अनि आजको सामान चाहिँ बबालै भएको छ है त। सो ल है साथीहरू, ठ्याक्कै अहिले चाहिँ हामी यहाँ ल अहिले चाहिँ हामी तिनजना चाहिँ यहाँ तल झरेको छौँ खेतमा, जुन खेत चाहिँ तपाईँहरूले अगाडिको मेरो भिडियोमा पनि देख्नुभएको थियो होला, बबाल खेत छ है। अनि मासतिर चाहिँ एक दुईजना पसल जानुभएको छ, यहाँ सोल्टी चाहिँ झर्नुभएछ, पाइप तान्दै झर्नुभएछ यहाँनिर।
माछा खाऊ भनेको माछाले काला
माछाले त यस्तो बनाउँदो रहेछ है, हेर्नु साथीहरू, डोकोमा बोकेर हो, डोकोमा चाहिँ भरिया जस्तो बोकिरहेको छ भारी होइन। माथि दोकान छिर्नुभएको छ हाम्रो ज्वाइँ र शक्ति बाजे चाहिँ माथि पसल छिर्नुभएको छ, केही सामानहरू लिएर आउनुहुन्छ होला सायद उहाँहरू। अनि हामी चाहिँ झर्दैछौँ, ऊ पर दुईजना हुनुहुन्छ पारिपट्टि दुईजना, अनि यहाँ यता सोल्टी हुनुहुन्छ, पाइप तान्दैछु। सो खोलाको माछा चाहिँ धुस्लो हुने भयो कि चाहिँ खोलाको माछा धुस्लो हुन्छ कि चाहिँ मान्छे धुस्लो हुन्छ है, दुइटामा एउटा चाहिँ हुन्छ। खोला सुकाउँदा सुकाउँदा कि मान्छे नै जाडोले कक्रिन्छ कि चाहिँ माछा सकिन्छ होइन। जुन चाहिँ एउटा दह छ बबाल छ, त्यो दह चाहिँ मार्न जान्छु। सो अनि यहाँको भ्यू चाहिँ तपाईँहरूले अगाडिचोटि पनि बबाल हेर्नुभएको थियो होला, अहिले पनि हेर्नु न त्यो यस्तो डेन्जर खेत छ क्या यहाँ बा हो, यस्तो डेन्जर के भन्नु, यस्तो राम्रो खेत भनेको डेन्जर भनेपछि प्रायः मुखमा डेन्जर झुन्ने छ क्या मेरो, त्यही भएर यस्तो राम्रो खेत छ कि राम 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 राम। ल अघि चाहिँ म डोको बोकेर झर्दै माथिबाट चाहिँ अहिले चाहिँ हाम्रो सोल्टीले बोकिरहनु डोको चाहिँ है होइन। अनि यहाँनिर चाहिँ पछाडि माइला सोल्टी हुनुहुन्छ, अनि म एक एकवटा हातमा पाइप तानेको छु, अनि अगाडि चाहिँ टोली हुन्छ हौ हम्बर पाल होइन, चाउचाउ साउचाउ खाजा नास्ताहरू आदि इत्यादि सामग्रीहरू चाहिँ बोकेर जाँदै हुन्छ अगाडि है।
हामी चाहिँ पाइप तान्नुमा परिरहेको छौँ आज। हाम्रो चाहिँ हलुका काम पऱ्यो कि उकालोमा मरिन्छ जस्तो लाग्दैछ।
यो ओह्रालो जाँदा ठिकै छ, पाइपले पनि ठेल्छ अलिअलि। अनि अब भोलि घर फर्किने बेलामा चाहिँ गाँड मस्काउँछ हजुर,
के गर्ने होला भन्ने, के गर्ने होला भन्नेमा
अन्त गाँड मस्काउँछ। भोलि फेरि हामी यो बाटो आउँदैनौँ, भोलि चाहिँ हामी उ त माथि देखेको गाउँतर्फबाट जानेवाला हो कि। हौ त्यो गाउँतर्फ तल्लोबाट खोलै खोला उकालो निक्लिँदा त जोस् उता पेलुङ तर्ने पुलको बाटो उकालो निक्लिने होला, निक्लिन्छौँ है त भोलि चाहिँ। सो ल अब हामी तलतिर खोलातिर भेट्छौँ, खोलातिर पनि देखाउनु पर्ने हुन्छ होइन, यसो के के गरिन्छ खोलामा गएर चाट्टा चुट्टा हो माइला बाजे।
चस्ट मस्त व्यस्तमा छौँ है हामी।
सबैजना साइनोले सबैले जित्नु भएको छ क्या, उमेर सानो भए पनि साइनो मात्रै जित्नु भएको छ। यता हाम्रो सोल्टी त ठुलै हुनु, मभन्दा सिनियर हुनुहुन्छ। यहाँ सोल्टीको झन् कुरै नगरौँ, 35 वर्ष 40 वर्ष पुग्न आँट्यो होला। मोबाइल भेट्यौँ भनेर बोकेर जाउँ न।
मोबाइल भेटियो, पैसा पनि भेटिन्छ कि हेरौँ है।
यहाँ चाहिँ अलिक सिनियर भनेको उत्तम सोल्टी, गौतम सोल्टी एन्ड शक्ति बाजे, त्यस पछाडि म, अनि
माइला बाजे अनि निश्चल बाजे, ए निश्चल ज्वाइँ बाजे, बाजे भनेको सबैलाई बाजे भन्ने, ज्वाइँलाई बाजे भनेको छु त्यतिखेर मात्र नै।
अरू त हामीभन्दा धेरै काम छ हो।
ल है त हामी ठ्याक्कै मसान घट्टा पुल, हाम्रो तल मसान घट्टा भन्नु आइसकिसक्यो।
अल्झेलाई माइला अल्झिँदैन है, अल्झिँदैन।
टक्क माथि पछाडि हेर्नु है, माथि एउटा पाइप लडाइदिनु भयो उताबाट है, यहाँबाट है गयो। यहाँ सोल्टीहरू आजको
अहिले दिमाग पुरा स्याल बुढाको त स्याल बा भन्छु त्यत्तिकै म स्याल बा।
छ्याट्ट लगाएर आजको यहाँ त हाम्रो बाजे हुनुहुन्छ। अनि खानेकुरा इत्यादि सामानहरू है, हाम्रो यो नास्ता भनौँ, नास्ता खाजा जे दुइटै एउटै भनौँ न, खोला राख्यो।
नत्र भरे राति सुत्नु दिँदैन भन्छ भोलि समाधिमा हुनुभयो
यता हाम्रो बाजे सोध्नु दिन्छ होला,
सुत्नु हुँदैन। राति फर्स्टमा यहाँ मुर्कुटा आयो भनेर भुकुर निकालेर यस्तो दियो भन्दा साथीले दिइहाल्छ। हामीलाई नै मुर्कुटा बनाउँछ। चित्रा रहेछ
हुँदैन होला। ठ्याक्क हामीले माछा मार्ने दह हेरेर गएको थियो अस्तिको पालि जुन भिडियोमा तपाईँले देखिहाल्नु होला, त्यो दहमा आइसकेको छौँ होइन। अहिले हेर्दा त खासै माछाहरू चाहिँ चलखेल चाहिँ छैन, तर करेन्ट लाग्यो भन्ने अन्दाजी चाहिँ लागेको छ अरू फाल्टै मान्छेले। त्यो पनि हामी आइपुगेको छौँ। हेरौँ, हामीसँग रहेको दुईवटा पाइप छ यहाँनिर है, 50 एमएमको दुईवटा पाइप, दुईवटा तिर्पल अनि ब्ल्याङ्केट, भित्र रहेको सामानहरू छ, भाँडा, कन्ती, तिर्पलहरू यता थुप्रै छ सामानहरू चाहिँ यहाँनिर। हाम्रो लागि आजको लागि उपयुक्त चिजहरू चाहिँ हामीले सम्पूर्ण ल्याइसकेको छौँ जस्तो लाग्छ। जहाँसम्म लागेको छुटेको भनेको हामीसँग एउटा कोदाली र झ्याम्पल चाहिँ छुटेको छ। मेन गरी हामीलाई चाहिने झ्याम्पल थियो, झ्याम्पलै छुटे जस्तो लागेको छ है। झ्याम्पल र कोदाली चाहिँ एकदम जरुरत थियो, किनकि हामीलाई दली थुन्नुको लागि आएको हो नि त, दलीको लागि चाहिँ एकदम चाहिन्थ्यो नै। तर खैर केही छैन, अब र पनि हामी केहीको दाउरा साउराको बनाउने कोसिस गर्नेछौँ, बनाएर हान्नेछौँ। र अस्तिको पालि चाहिँ धेरै नै माछा खेल्थ्यो यता आउँदै, थुप्रै खेलिरहेको थियो, तर योचोटि आउँदा चाहिँ छैन। हेर्नु न, लेउ चाहिँ खाएको छ छनु चाहिँ, यो चाहिँ माछा चरेको भनिन्छ, यो चाहिँ हेर्नु सक्नुहुन्छ है, यो चाहिँ माछा चरेको हो होइन। सो ल, अनि यही त हो, अब मासतिरतिर पनि जानुपर्ने हुन्छ। अब हामी दुई भागमा चाहिँ छुटेर काम गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो बाजे हुनुहुन्छ।
होइन, अब हामी तिनजना चाहिँ यहाँ बस्ने ठाउँ बनाउँछौँ। सबै हामी तिनजना यता, तिनजना माथि खोज्ने गर्छ।
ए हामी उयो बनाउने हो ल। अनि झम्पल मेन गरी हामीसँग छुटेको भनेको झम्पल, झम्पल बिना त अलिक धेरै नै असर छ है।
अलिकति हेर्छौँ ढुङ्गाहरू
झम्पल हो भन्दा यो निकै खोलिन्छ, उहाँ तलको गहिराइबाट त निकै खोलिन्छ नि यो त, धेरै खोलिन्थ्यो।
खोल्दा त है झम्पल वाक्क जाने मार्न माछा कुदेको यार
सो ल त यो साथीहरू, यो दहको चाहिँ आज हामी इन्ड हान्नेछौँ, सक्छौँ सक्दिनौँ तपाईँहरूलाई देखाइहाल्नेछौँ। र अब चाहिँ 6जनामा 3जना माछा जानु भने हामी 3जना यतातिर।
सक्छौँ न।
अब हामी ल चिउरा र रेडबुल लिनु भएको रहेछ, अब चाहिँ हामी खाँदै है त। ल एकचोटि चस हानिदिउँ त साथी सबैजनालाई, टोली टोली है एनर्जी खाएर चाहिँ खोलाएर सुताउने पारे नयाँ तरिका।
खाएर अब
बाजे जाडो भएको छ नि तपाईँलाई?
के को जाडो माछा हान्दाखेरि
बोसो देख्नु भएन तपाईँ पनि यहाँ माथि।
चिउरा चाउचाउ राम्रो घोलेन कि हो नि अघि? सकेछ त चाउचाउ त छैन त।
सकिहाल्छ। झोल्नु न यही गर्नु माइला चिउरा
अनि खाना बनाएर चामल बनाउनु पर्छ नि त।
जो आजको रात चाहिँ हाम्रो खोलामा हुन्छ, यहाँनिर पुरै खोलामा बास हुन्छ रातभरिमा होइन, कति तर्साउँछ तर्साउँदैन होइन, मसान घाटहरू ठाउँ छ। हेरौँ लादेको साथ खोला चाहिँ खेलाउने हो।
हामीलाई त पकाउँछ, माइलालाई चाहिँ पकाउँछ होइन, हामीलाई त कममा
मलाई कहीँ के गर्दैन
हामीले त्यो बनायो यतिकै छ अझै पनि, हेर्नु अब कतिसम्म बनाउँछौँ।
अब त लाग्नुपर्छ है माइला र बेलुकासम्म चाहिँ माछा निकाल्नु पऱ्यो एउटा न एउटा होइन, म जाउँदैन फेरि।
सोधे माछा कत्रो कत्रो छ अरे?
एक दिन त फोकटमा
माछा
हजुर
है देखिने चाहिँ रेड बुल जत्रो चाहिँ होला कि भन्नु लामो, अलिक लामो लामो यो नारीहरू जस्तो होला त्यो।
बाहिर फेरि सोचेर
नारी जस्तो। ल मारिन्छ है आज,
मारिन्छ होइन नाति, मार्नै पर्छ।
गर्नै पर्छ।
यसका खुट्टा सुट्टा भाँचेर माछाकोमा
ल पानी आएर हामीलाई बर्बाद गर्यो साथीहरू।
हालौँ न टोनल।
पानी चाहिँ पुरै झर्दैछ होइन।
कहाँ बनाएको छ पहिला?
तपाईँलाई टोनेल सोनेल बनाउनु पर्ने हुन्छ पहिले चाहिँ।
कान्छ
हामीले यति बनाएको थियौँ, यतातिर बनाउँदै थियौँ। हाम्रो सोल्टी चुया काट्दै हुन्छ धमाधमी। पानीले साह्रै नमिठो गर्ने भयो, कस्तो गाडाङगुडुङ हान्नु थाल्यो के सोल्टी, पानीले मार्ने भयो नि अब। यहाँ पानी झरेको यहाँ थोप्ला खेल्नु त खेल्दैछ सोल्टी अलिअलि, पानीले बर्बाद गर्ला जस्तो छ। टोनेल सोनेल बनाउनु पर्ने हुन्छ है। अब भारी सारी बोकेर जाउँ, कता बनाउने टोनेल। सेकुवा हान्ने दिन भएन है, बरत पारेको नि यहाँ पानीले बर्बाद। त्यही त त्यो बगाएर झार भने सक्यो फेरि। छिटो छिटो यहाँ चाहिँ हाम्रो यो ढुङ्गाको चेकमा बनाइहाल्नुपर्छ घर चाहिँ।
पाल निकाल, पाल खोलौँ त छैन।
पाल कुन यो कि अर्को यही? सो ल हामी चाहिँ पानी पऱ्यो क्या, डल्ले माथि पानी गराउनुलाई चाहिँ माथि पुरा रेडी गरिदिएको थियौँ। पानी परेर चाहिँ तपाईँ हतार भाग्नु पर्ने अवस्था हुनाले आएर फेरि हामी टक्क टेन्ट सेन्ट पनि लगाइसक्यौँ है। के टेन्टै हाल्यौँ है, यो खालको टेन्ट बनाइएको छ, सो देख्न सक्नुहुन्छ। हाम्रो आजको च्याटला यतापट्टि आगो फुक्ने, दाउरा बाँस सौरा बाल्ने, अनि भित्रको हाम्रो टेन्ट त्यस्तो यस्तो रहेको छ है त। घर खतरा भयो खतरा,
एकदम राम्रो।
बाजेलाई जाडो पनि हुँदैन।
के माइला
किन ग्यास्ट्रिक हुन्छ भनेको त यसले यस्तो
यहाँभित्र उयो बनाउनुलाई
किन हुँदैछ पालले
तातो चाहिँ तातो हुँदैछ भित्र।
न्यानो हुँदो रहेछ कि जो चाहिँ पानी परेर बाफ पनि उठिरहन्छ भित्रको।
हजुर यहाँ अलिकति अब यहाँ सुत्नु त जत्रो 6 फुटै मान्छे भए पनि यस्तो ठाडो सिटार्नु।
ट्याक्क यतापट्टि भित्रको यसलाई टटफट भइहाल्छ। 1 2 3 4 ए जति अट्ने रहेछ यहाँ। त्यो टोजी ठाउँ चाहिँ दामी हेरेर छ है। ओहो के भयो के पो बास्ना आयो यहाँ,
यो ताप्नु
कसले हो नि यति साह्रो। ल हाम्रो माइला बाजे चाहिँ एकदम यहाँ ग्रुपकै सबैभन्दा स्ट्रङ र जोसिलो पनि हुनुहुन्छ। बाजेले ढुङ्गा त खत्रै पढाउनुहुन्छ है।
यहीँ बनाऊ कि यता बनाऊ?
अनि यतैपट्टि कुनामै बनाउने हो कि मासतिर लाग्दैन होला नि, जाँदैन होला नि त आगो माथि। तर एकछिन मात्रै अत्याएको होला हामीले, हामीलाई यो पानीले एकछिन अत्याएको जस्तो लाग्यो हो, होइन चाहिँ एकछिन मात्रै अत्याएको जस्तो लाग्यो। अब आगो सागो फुक्दैछु। दाउरा त यहाँ हेर्नु न सोल्टी त, ए ऊ नै दाउरा।
यसो गरौँ न, त्यो त भइगयो।
दाउराको पनि फाटफुट। अब चाहिँ निकै कामहरू पनि आगो सागो फुक्ने यताउति धेरै छ है कामहरू। मेरो फोनबाट पानी चुहिँदैछ यार। यो दाउराहरूलाई चाहिँ इस्तेमाल गरिन्छ, हामी युज गरिन्छ होइन। खोला चाहिँ यहाँ तल छ, ऊ तल छ खोला, खोला चाहिँ त्यहाँ हो। त्यसको सिधामा ऊ माथि चाहिँ हामी मार्दै थियौँ, अहिले चाहिँ जुन चाहिँ दले सेक्दै थियौँ। सोह्र सत्र हामी चाहिँ टक्क लाएर टेन्टहरू बनाइसक्यो है। पानीले गर्दा निकै अत्याएको थियो, अनि सबै चाहिँ बनाइसक्यो। टेन्ट सेन्ट बनाएर चाहिँ अब यहाँबाट दुईजना बस्नुहुन्छ, अरू फेरि हामी उतै जानेछौँ खोलातर्फै। अनि टक्क आगो फुकिसक्यौँ क्या, मेन गरी चाहिँ आगो फुकिसक्यो ट्याक्क लाएर होइन। यहाँनिर सुन्नु होइन, चुल्हा बनाएर पनि यहाँको फेरि एकदम हट्टाखट्टा एकदम जेन्टलम्यान हो, चडाक चुडुक कडाक कुडुक बढिहाल्नुहुन्छ एकदम छिटो। हेर्दाखेरि त्यो ज्यान भेट्दा भेट्दा मोटो मोटो देख्नुहुन्छ होला हाम्रो बाजेले, तर एकदम छिटो हुनुहुन्छ है, एकदम छिटो पातलो पातलो पाटापुट्टा। अनि यहाँ हेर्नु नि, यत्रो ढुङ्गा चाहिँ, यत्रो ठुलो ढुङ्गालाई यहाँ पल्टाएर यहाँ ल्याइदिनु भयो अनि ढाँट सर्किन्छ होला ऊ माथि थियो। ल आगो चाहिँ टक्क बलिसकेको छ हाम्रो है। एक सर हाम्रो यो भरेको लागि अब पुरा खोलामा काम गरेर भिजेर आएको हुन्छ, त्यतिखेर चाहिँ टक्क ताप्नुको लागि चाहिँ यो ठिक्क कोइलाहरू पनि बनेको हुन्छ। स्याट्ट लाएर अनि यता हाम्रो डोको सोको सबै यता लडिरहेको छ है, ओछ्याउने ओढ्ने ओछ्याउने। हाम्रो ट्याक्क टेन्ट यहाँनिर छ। टेन्टमा अझै पनि केही सामग्रीहरू मतलब केही चिजहरू अझै थप्नु बाँकी छ, थप्दै पनि हुनुहुन्छ। यहाँ दुईजना बसेर थप्नुहुन्छ, जो चाहिँ यहाँ हुनुहुन्छ हाम्रो बाजे र हाम्रो सोल्टी हुनुहुन्छ, दुईजना थप्नुहुन्छ त। सो म चाहिँ खोलातर्फ लागिसकेँ, फेरि तिनजना अघि गइसक्नु भएको छ। सो ल खोलातर्फ है। खोलामा आइपुगेको, खोलामा चाहिँ हामीले यस्तो बनाउँदै थियौँ, पानीले गर्दाखेरि रोकिएको छ अहिले चाहिँ।
कोदाली लग्यो, कोदाली बोक्नु पानी पर्यो। खुकुरी कतिवटा छ?
पानी देख्न सक्नुहुन्छ पुरा परिरहेछ।
उता छ। दुइटै पर हो। त्यो कोदाली लग्दैमा पर मजाले बनायो त्यो तिर्पल चाहिँ नबाल्नु।
यो सबै सामग्रीहरू त लथालिङ्ग भइरहेछ हाम्रो। यतातिर भाइ पर बसेर घन्टे ग्याङ भन्दै हुनुहुन्छ। त्यहाँको हाम्रो सोल्टी यहाँ हेर्नु, सोल्टी चिया काटेको काटै हुनुहुन्छ क्या सोल्टीले चाहिँ।
पानी रोकिए, पानी रोक्यो।
ओ माइला जाउँ न पहिले उहिलेर।
गिल्लो क्या धेरै जान माइला यार, तँ सबैभन्दा साला कमिने कुत्ते, सबैभन्दा अल्छी कमिने कुत्ते छ माइला।
पानी रह्यो। पानी रह्यो। त त्यसै भन्छस् त अनि मलाई अनि तँलाई अनि धोका दिएको देखि गर्नु मन लाग्छ।
आउनु मन लाग्दैन। देख तिनवटा माछा मैले मारिदिएँ अघि।
अब काम गर्छौँ है। ल फेरि पनि पानी आएको छ, काम चाहिँ हामीले यति गर्दै थियौँ। यता देख्न सक्नुहुन्छ, यहाँबाट हामीले स्टार्ट गरिदिने काम चाहिँ यसरी बाँध्दै बाँध्दै ल्याउँदै थियौँ। यो चाहिँ भोलि तिर्पको लागि, तर पानीले बिजोग बनायो।
जे जे इम्पोर्टेन्ट सामान त्यही नलिएर यार,
माथिको
आज सबै
नुन र
दिपकलाई फोन गरेर माथि कुन सामान झार्दै भन्थ्यो।
सामान बिर्स्यो क्या। आज हामीलाई चाहिने चाहिने चिज चाहिँ छैन रहेछ। अब मासु पोल्नु पर्ने नुनै छैन, बिहान कुलेसो कुलो बनाउनु पर्ने झम्पलै छैन। अनि यस्तोले माछा मार्छौँ त। साह्रो रमाइलो भइरहेछ आज, मजाक चलिरहेछ कि आजको दिनमा, किन किन हो होइन पानीले पनि।
Hello guys, comment comment comment. तर मारेर जाने हो जाँचलाई।
तर यो त अझै नछोड्ने है, ध्यान दला कुकुरले हड्डी छोड्ला हामीले छोड्दैनौँ है।
दुई दिन दुईटा
यसको लागि चाहिँ मेरो लाउने भोलि पनि दिनभरि हुन्छ कि रातभरि हुन्छ, भोलि चाहिँ हाल्दैन। तर अहिले चाहिँ निकै जाडोले भिजेको छ हाम्रो बाजेको जिउमा पनि अलिअलि रोग पलाउँदैछ टक्क सट्टा लाएर है।
ठिक
अघि हामीले भने जस्तो गर्नु
ल
अब चाहिँ हामी हाम्रो टेन्ट हाउसतिर जान्छौँ है त, टक्क लाएर। अन्त सबैजना कुनामा त बसिरहन्छ, कुना चाहिँ अलिअलि सेफ्टी रहेछ र। सोल्टी
ट्राई गर्ने मजाले बिउ लगाएर भात पकाउँ कि एउटा न एउटा स्वाद आउँछ साथी भनेर
बिउ लगाएर भात पकाउने भइसक्यो चाहिँ।
बिहान नै जानुपर्छ।
ल हामी लहरै यहाँ कुनामा है, यो चाहिँ जाडोमा भिजेको घोडलको बच्चा जस्तो भएर बसिरहेको छु।
अरू केटाहरूले लिएर आउँछ, हामी एउटा ठुलो ढुङ्गा खोजेर है।
ल टक्क यो दह चाहिँ यस्तो बनाउँदै थियौँ साथी, के भन्नु पानी बढेको बढेछ, परेको परेछ होइन। जसरी मेला चाहिँ मारै जाने हो, परतिरतिर भाटाहरू हाम्रो लथालिङ्गै भइरहेछ। सो यतापट्टि देख्न सक्नुहुन्छ है, झम्पल सम्पल सबै टाकटुक होइन। अब सामान बोकेर हामी जाँदैछौँ हाम्रो टेन्ट हाउसतर्फ। ल साथीहरू हामी टक्क फेरि हाम्रो क्याम्पिङमा वापस आइसक्यो। अनि क्याम्पिङ चाहिँ किन वापस आयो भने फेरि पानीले फेरि गोदेर खेदायो त्यति हामीलाई चाहिँ। सो हामीलाई चाहिँ मलाई डुर बनाउँदै थियौँ, जस्ट तिनवटाको बिचमा चाहिँ हामीले भाटालाई कोप्रो बनाएर चाहिँ डुर बनाउँदै थियौँ, दामी डुर बनाउँदै थियौँ। सो त्यो डुर बनाउनु असफल भयो है आज चाहिँ, किनकि पानीले फेरि पनि गोदाएछ हामीलाई हो। किनकि दिउँसो हिजो र अस्तिको दिन त बबाल मौसम थियो, आज त फेरि धुलो काटेर पानीले भिजाएर हो। अनि उतै हुनुहुन्थ्यो त तपाईँहरूसँग।
धेरै तातो भयो
ओ माइला एकचोटि कल गरिहेर।
ल हाम्रो टेन्ट यस्तो छ है, यस्तो बनाइयो। यताबाट कुलेस पनि कटाइसक्नु भएको रहेछ। टक्क भित्र चाहिँ यो खालके छ, स्याट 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 है,
भन्ने थिएन, म बोकेँ नि त।
खतरा छ है। सबै हाम्रो लत्ता कपडाहरू यता छ, ओढ्ने लुगाहरू सबै यता छ है।
के अलरेडी भन।
यता पनि उता छ।
पाल र
अनि दुई तिनवटा माछा पनि मारेको छ है
एउटा कडाइ बोक्नु ल
के सल्लाह गरेर जाने भनेको माइला फेरि आउनु भनेर फेरि अनि आउँदाखेरि
हामीले, दुई तिनवटा माछा पनि मारियो। ल बार्केलिङ भइरहेछ, को जाने पसल भनेर चाहिँ होइन, सामानहरू धेरै छुटेको रहेछ, त्यो कारणले अब पसलतिर निक्लिनु पर्ला भनेर सोचिरहेको छु म चाहिँ होइन।
पैसा दुःख छैन कि सामान चाहियो, पुगेन भने के गरी गर्छौँ
अनि म र यहाँ हाम्रो सानो सोल्टीले जाँदैछु।
होइन? यति दुःख गरेर आएर दुःख नदिँदा
लगभग 1 घन्टा लाग्छ होला, निक्लिनै घन्टा लाग्छ होला नि तर।
नि माथि अस्ति हामी माछा हान्दै पो गयो त।
अनि त्यता पुलसम्म मात्रै पुग्यो नि त, त्यहाँदेखि निकै माथि छ त,
15 मिनट पुलदेखि यता आउनु धेर छैन, 10 मिनट हो।
उकालै छ नि पुलदेखि माथि पनि।
पुलदेखिको लगभग धेरै पर्दैन, धेरै त धेरै छ यहाँबाट भन्दा।
सो त यो हाम्रो उयो सामान किन्नु जानु भने बाजे चाहिँ यहीँ हुनुहुन्छ, हाम्रो जहीँ यहीँ हुनुहुन्छ।
उकालो फेरि यता सिपेकोमा जानुभन्दा उता फाइदा हो क्या।
भरे मुढा
घरको निदाल कि के बोकेर मात्रै आउनु भएछ, दोकान गएको मान्छे घरको निदाल बोकेर सघाइदिएर फर्केर आउनुभएको मान्छेहरू यहाँनिर
सहयोग गर्ने बानी आफ्नो हुन्छ हामी भनेको है।
सबै सामान बिर्सेर आउनु भएछ। सो त्यही हो, म चाहिँ यहाँबाट निक्लिन्छु होइन।
त्यसो बिर्सिदिनु ल साथी।
अब कति टाइम लाग्छ, बा झमके रात पनि पर्नु सक्छ, के हो के हुने हो, के हो के होइन।
अब टर्च लिएर जानु, ठुलै टर्च बोकेर जानु है।
खोलाको बाटो के जाउँ त सानो सोल्टी हो।
जाने जाने
सो फोन चाहिँ नलग्नु पऱ्यो, फोन यहीँ हुन्छ हाम्रो।
टर्च लिएर जानु।
यहाँ हाम्रो स्पोन्सर हाम्रो शक्ति बाजाले चाहिँ पुरा रेकर्ड हल्का गरिदिनुहुन्छ होइन, सपोर्ट गरिदिनुहुन्छ मलाई।
हेर्नु यो यो चार्ज अघि बलेछ नि त साइला, मारेन फेरि दुईवटा अघि फेरि बलेछ।
यहाँ भिडियो गरिदिनु पऱ्यो भनेर चाहिँ छोडिहाल्यो, भिडियो गरिदिँदै गर्नुहुन्छ यहाँनिर होइन। म चाहिँ जान्छु ल आएपछि।
कतिको चार्ज हुन्छ फोन? कतिको चार्ज हुन्छ फोन चार्ज?
अहिले चाहिँ म क्यामेरामा निश्चल राई गरिरहेको छु है। निश्चल राईले चट्टसँगले। अनि हाम्रो माइला यहाँ हुनुहुन्छ, हाम्रो दाईको चाहिँ नाति, ए होइन बाजे। अनि दाईहरू चाहिँ उता माथि हाम्रो नुनहरू बिर्सियो, अघि दाईले भनिहाल्नुभयो, नुन तेल चामलहरू के के बिर्सेर अनि ल्याउनु जानुभएको छ। अब हामी यहाँ सेकुवा बनाउनु लागेको छौँ। 5 केजी छ मासु, 5 केजीमा आधी सेकुवा आधी चाहिँ हामी पकाएर खानेछौँ। आज रातभरि रमाइलो हुन्छ हाम्रो, तपाईँहरूलाई देखाइहाल्नेछौँ। यस्तो विशाल सानो सानो चट्टानको मुनि चाहिँ माइलाले यस्तो खाले एउटा क्याम्पिङ निर्माण गरेको छ। दाईहरू चाहिँ फेरि कामतिरै लागिसक्यो। ल है दाई, गर्दै गर्नु, म पनि आउँछु अहिले। मासु काट्नु लाग्यौँ यहाँनिर एकदम। फेरि यता देखाउ त कतिको बलियो छ।
सेकुवालाई यस्तो हान्नु
हड्डी छैन है यो,
खासै
हड्डीवाला चाहिँ पकाउनुपर्छ, बोसोवाला सेकुवा हान्ने हो। त्यही है त, यस्तो ठाउँमा चाहिँ सेकुवा हान्नु लागेको छौँ हामीले।
कस्तो लामो हान्नु कि दुई पिस पारेर हान्नु, दुई भाग
कुन तरिकाको ठिक हुन्छ त्यही बनाऊ न। हौ त्यस्तै पातलो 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 काट न, हो त्यसरी। होइन अर्को तरिकाले।
यस्तै लामो ठिक हुन्छ ल।
अँ लामै ठिक हुन्छ भने चाहिँ। च्वाट्टलाई त हामी चाहिँ अब काट्नु लाग्यौँ सेकुवाको लागि। बसै बसोवाला दामी छ होइन। जे होस् हाम्रो प्लान चाहिँ अगाडिदेखिको हो यो, अहिले सक्सेस हुँदैछ। यो चाहिँ बोसो 2 इन्चीको बोसो होला लगभग। यत्रो आगो बलाइरहेछ क्याम्पिङको नजिक। यता हाम्रो भात पाक्दैछ। जे होस् हाम्रो थाल र नुन आयो भने चाहिँ हामीलाई जे होस् खुसी लाग्छ है, किनभने आज निराश थियौँ हामी। ठ्याक्कै
चलो हामी चाहिँ आइसक्यो। अनि यहाँ चाहिँ सबै कामहरू गर्नुपर्छ, पर पनि निकै कामहरू गर्नुभएछ, तानेर उयोहरू पनि निकै भाटाहरू पनि बाँध्नु भएछ। अनि भोक लागेको खण्डमा चिउरा खाँदै यसरी होइन। यहाँ हाम्रो सेकुवाको लागि रेडी हुँदैछ। ढुङ्गा चाहिँ तातो तातो नै चेक हुँदैछ यहाँनिर। यो कालो कालो के को हो?
यो कालो यो आगोको
हजुर, ए धुवाको उयो हो।
यो खरानीहरू क्या
ल यतातिर हाम्रो जेठा सोल्टी टाउकोमा के बोक्नुभयो यहाँ?
यो माछाको भारी बोकेको
कता? सो ल हामीले एम गरेर आएको ठाउँ चाहिँ, मतलब हामीले ताकेर आएको ठाउँलाई चाहिँ हामीले टार्गेटमै राखेको छ अझै पनि, भोलि ब्लास्ट हुनेवाला छ।
नुन त उचाल्न न सबै त्यो प्लास्टिकमा ल्याउन
सो अनि यहाँनिर हाम्रो बाजेले अब कुकिङ गर्नु आँट्नु भएछ है।
होइन, यसो मोलिदिउँ भनेर।
ए यो मसला मोल्नु आँट्नु भएको म त
हजुर म त धेरै काटेको म चाहिँ
यो चाहिँ यो पकाएर खाने हो, यो आज र भोलि हो, यो भोलिलाई माथिल्लो भोलिलाई, यो तल्लो आज र।
त्यो पकाउने आज र त्यो भोलिलाई
अनि यो चाहिँ हाम्रो अब पोलाइको लागि रेडी हुँदैछ
पोलाइ
भन्नु न,
टक्क सेकुवा। यो सामानहरू चाहिँ छुटेको थियो र लिएर आएको भर्खरै म चाहिँ, म र हाम्रो भाइ चाहिँ
एकैछिन हाल्नु न त, गम गम घुम्नु क्या नि।
बबाल देखायो है। हाम्रो टेन्ट हाउस यतापट्टि छ।
अब अरू सामानहरू छैन है।
रातिको हाम्रो सुताइ चाहिँ यहाँ हुनेवाला छ है त, यस्तो ठाउँमा। सो ल हेर्नु होला
यता चाहिँ हाम्रो फुल पकाउने
टक्क यो खोलामा चाहिँ मसानहरू बेसी कुद्छ अरे होइन साथीहरू। भरे मसान आयो भने तर बिस्तारी चालसाल नगरिकन देखाउने सुनाउने छु ल, सुनाउने छु।
प्याज
अनि सबैभन्दा डेन्जर चाहिँ मलमदेमा लाग्छ। टक्क मुख चाहिँ अगाडि हुन्छ भने खुट्टा चाहिँ पछाडि गएको हुन्छ क्या, उता गयो जस्तो त्यस्तो हुन्छ। तर यत्रो यत्रो आगो जोखिरहेको छौँ, कति भाइ छौँ, 3 3 2 6 7 भाइ रहेछौँ, 7 भाइ रहेछौँ होइन। 7 भाइ हुँदा त के को अब पुरा धुवा भयो क्या। 7 भाइ हुँदा त ए भुतसुत पनि कहाँ भएको छ होला। सो तात्दैछ बाजे, ल है त।
अन्तर मन्तर
ल सेकुवा चाहिँ हाम्रो स्टार्ट टक्क।
पाँचजना
ढुङ्गामा पोलेर तपाईँहरू पनि टेस्ट गर्नु होला है, ढुङ्गामा पोलेर सेकुवा चाहिँ।
फाइनली गाइस
फाइनली हाम्रो सुँगुरको बोसो ढुङ्गामा सेकिँदैछ।
सुकुवाको अथवा मसालोहरू तपाईँहरूले यस्तो गर्नुहुन्छ होला है भन्ने महसुस गरेको छु हामीले चाहिँ।
है बत्ती चाहिँ देखाउँ है, उता पनि यता पनि सबले।
तपाईँहरूलाई फेरि रमाइलो
उतालाई त भइहाल्यो नि,
उता त हुन्छ,
है।
त्यो यता झुन्डिँदैन क्या,
जिरा सिरा
माटो झर्छ हौ, माटो झर्ने भयो कि।
जिरा सिरा केही पनि ल्याइएन है त्यत्तिकै।
ए अर्ग्यानिक हो यो।
प्याज टमाटर
ओहो चुला त दाउराकै बनाउनु भएको छ नि यहाँ त है,
दाउराको एकैछिनमा पाक्छ।
हाल्यौँ भात छ नि आधी
राखैले पाक्छ त्यो त। अब
सबै काटेको छ हो।
त्यहाँ माट पुन्यु पनि लिएन है, 100 रुपियाँमा पुन्यु पनि लिएको भए हुन्थ्यो है माथिबाट।
ए चन्द्रमुखी
चल्छ। हाम्रो अघि स्पेसल डाँडो बनाएको साथीहरूले के खिचिदिइहाल्यो।
हेर मासु धुन थाल्नु म तल गर्छु। जान जान
एक एकवटा काम सबैले टक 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 लगाएर।
ल है, यहाँ अब हाम्रो यो चाहिँ हाम्रो प्याज
ढुङ्गा अलिक बाक्लै भयो कि कसो हो,
ल है त आज हाम्रो यो दाबिलो
अर्ग्यानिक डाडु पुन्यु भनौँ जे भने पनि पस्किने दाबिलो
तर समात्नै सकेको छैन साथीहरू, यो पुडाङ्गै भाँचियो भने त जायो। एउटा ऊ हाल्नुपर्छ।
दाबिलो भाँचिँदैन दाइ।
सोल्टी धुवा हुँदैछ
धुवा चाहिँ भएको छैन, म पनि सेकुवा हुन आँटेँ।
यो जस्तै।
मासु धुनु त
पाक्दैछ है, पाक्दैछ आजको।
नुन हाल्दैन नि दाजु, छिटो गलाउनु।
त्यो तेलमा झर्ने पोखिन्छ यार।
ल दिनभरिको मुढा घिसाएर है त्यो दहको वरिपरि घुम्दा घुम्दा घरि कोट्याउने घरि के गर्ने पुरा थकित छौँ है आज।
यहाँ भात कुरा चाहिँ अलिक हेरौँ है साथीहरू, भात मासु जे
तर अब चाहिँ यहाँ सेकुवा बबाल बन्दैछ।
म तपाईँको भिडियो गर्दैछु।
ल चट्ट हाम्रो पसो, अब चाहिँ मासु।
ल
ल
कस्तो खतरा के यता सेकुवा पनि देखाइदियो भने बन्द गरिदियो नि।
ल हाल्नु हाल्नु, सेकुवा अघि देखाएको। ल हाल्नु।
ओहो ओहो
ल है गाइस, अब चाहिँ हामी मासु हाल्नु थाल्यौँ है त, धमाधम।
मासु पनि खतरा बनाएको छ है।
आमाम दाइ त नाच्दै बनाउँदैछ नि त।
आगो भलो
सब्जी त
सेकुवाको है चाहिँ
दाइ, मैले प्लेट लगेँ ल।
सेकुवाको
अब हाल्नु पर्छ, त्यसलाई सोध्नु पर्दैन, नखोजौँ है। होइन यो सानो थियो रहेछ एउटा काँचो काँचो।
लगभग लगभग हुन हुन आँटो होला हौ, यो पनि हुनु हुन खोज्दैछ। के रहेछ है टक सबै चाहिँ अब यहाँनिर छ है।
यसो गरौँ, एउटा चाहिँ यहीँ छोडिदिइराखौँ,
लगभग लगभग हाम्रो फिनिस भयो होइन।
भरे सानो छोडिदिउँ न कस्तो हुन्छ।
ट्याक्क लाएर टलाएर हाम्रो यो अहिलेको लागि सेकुवाको लागि बनिरहेछ है। अनि यो चाहिँ हाम्रो भोलि सब्जीको लागि हो, फेरि भोलि सब्जीको लागि पत्ताहरू अलिअलि झरेछ।
हेलो गाइस,
काटेको माइला
चलो एभ्रीबडी,
भित्र बसेर खानु
के भइरहेछ हौ यहाँ? के भित्रै खाने हो र?
हजुर
यतै आउन, यतै आउन, बाहिर बसेर खाने र भित्र बसेर
हामी यहीँ खोलामा भाउजू।
भित्र चाहिँ यति हुनुहुन्छ है त।
खाने
ल
होइन मसिनो चटचट काटौँ भनेर के साथीहरूले, मै आउनु पऱ्यो काट्नु।
हजुर पानी परेको छैन भाउजू यता।
सेटै ल। सो गाइस अब चाहिँ हाम्रो पेट पूजा गर्ने बेला पनि भएको छ होइन। मेरो फोनको स्टोरेज पनि अलिक कम्ती कम्ती छ, भोलिको पनि गर्नु बाँकी नै छ। सो भिडियोलाई चाहिँ म दुई एपिसोडमा गरेर ल्याउनु सोचिरहेको छु है तपाईँहरूको माझ। सो अनि अलिकति स्टोरेज पनि ख्याल गर्दै अब फेरि हामी खाने बेलामा चट्ट भेट्छौँ, अहिले धेरै बोल्दिनँ है त। यो तरिकाको छ आजको हाम्रो चाहिँ गोर्खा छ होइन, रेड बुल छ नखानेलाई ट्याक्क लाएर है।
सेकुवा है, सलाद होइन। यता शक्ति दाई आजको मेन मान्छे होइन, यता उत्तम बाबा, यता नाति दाइ
हामी नाति नाति।
अब त के भन्नु है, सब रमाइलो गरिँदैछ।
तल गर्नु त अनुहार चिनेन।
सबैलाई बेस्ट अफ लक र सबैलाई thank you so much, keep the watching video.
सायद साथीको लागि खास सलाम छ भने जस्तो।
कसो साथी हो? यता चाहिँ मने बाबा हुनुहुन्छ।
ठिक हो ठिक हो।
ल हेर्नुहोस् बिच आउँदैन क्या टमाटर प्याज।
मोबाइल फर्स्ट बाइट चाहिँ अब सबैको टेक्निक नै गर्नुपर्ने हो। सो गाइस ल है,
ल चाहिँ नि म धेरै मासु खाने भएर यो
लाग्यो।
यहाँनिर कली हालेको छौँ,
मासु मात्रै खाने कि
अँ लु यहाँ बिर्सेको हो त।
टेस्ट पनि गरौँ न।
सलाद
यो चाहिँ हाम्रो
पानी है,
चिकन।
परिकार हो, परिकार।
शीतन त अगाडि छ।
हामी लोकल खाइँदैन कहिले काहीँ यो, किनभने यो एक्सट्रिमहरूभन्दा चाहिँ राम्रो हुन्छ अरे।
ठ्याक्क माइले पनि देखिँदैन रहेछ उता।
अनि कहिले काहीँ मात्रै खान्छौँ हामी। ल टेस्ट गरौँ सबैले है ल।
है।
प्लिज हाम्रो सलाद त सकिसक्यो यार, के हो दाइ?
मिठो छ।
कसैले खाँदैन कि भन्दै हुन्थ्यो।
ल ल ल, 1 2 3 स्टार्ट।
ओइ माथि
पानी पर्यो माथिबाट।
गडङ गडङ हान्दैछ।
शेष गरेपछि राख्नु हुँदैन, कान्छा गाँठे भर्खर खोल्दैछु, तर केही हुँदैन नेपालीपन।
खाने
त्यो भात त बिहानलाई हुन्छ के हो?
धेरै काटिन्छ फेरि बिहान।
गाइस पानी चाहिँ भर्खर आएको।
गाई
उनले त भएन के हो? यार भर्खर के होला नि, झरी त हाल्दैछ म त हेरेँ।
झरी त हाल्नु होइन।
है अब भित्र खाइयो, बाहिर आएर फेरि रहेको रहल पर्ला चाहिँ यसरी पोलपाल गर्दैछौँ है त।
च्याङल्याङ्ग फुटेन।
ए यहाँनिर चाहिँ अब प्याज पनि पोल्दै हुनुहुन्छ त हौ।
प्याज पकाएको नि गनायो अरे।
ए झोल
कसो गरौँ हो झोल चाहिँ?
पानी छ नि है,
त्यो छोपिदिनु पर्थ्यो।
यो सक्नु हात धुनु काम छैन।
भयो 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 भयो। सोह्र साथीहरू अब चाहिँ निकै रात भइसकेको छ है। टाइम हेऱ्यौँ भने कति बज्यो अहिले? 9 बज्न आँटेछ। अनि टक्क लाएर बिजुलीहरू पनि झिबिक झिबिक गरिरहेको छैन, पानी पनि आउला आउला जस्तो छ। सो भोलिको हाम्रो प्लान चौपट चाहिँ नहोस् भन्ने चाहन्छु, तर पानी चाहिँ लगभग नहोस् पनि। के के हुँदैछ यतातिर? अह त्यो के गर्नुभयो हौ?
खान्जे म्यागी हुँदैछ यता।
ए यता यस्तो त भएन नि त नि, यता सरासर गलत भयो।
खान्जे म्यागी होइन, रस म्यागी चाहिँ
दाइले के सोच्नु भएको थियो भने मलाई पस्कियो भनेर सोच्नु भएको छ।
होइन म त लाइट देखाउँदै थिएँ साथीहरू, अनि खाना चाहिँ म जहिले मलाई पस्किँदो रहेछ भनेर मजाले देखाएको त यता पाएर खाँदै हुँदो रहेछ।
म चाहिँ कसरी खान्छु साथी हो?
माफ पाउँ है हजुर, मैले चाहिँ बत्ती देखाइदिनु भनेर खुसी थिएँ।
ल यहाँ उब्रेको मासु खा, फेरि यहाँनिर उब्रेको मासु त्यसरी सो ल
यो चाहिँ साइला बाबेको भएको।
नलाउने यार म त।
त्यो साथीहरू आजको भिडियो चाहिँ अलिकति लामो लामै भएको छ होइन। भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद।
आकाश भने गाडङ गुडुङ भुँडी दुखिरहेछ
र अब फेरि हामी आजको लागि चाहिँ बाई बाई पनि हुन चाहन्छौँ र फेरि हामी भेट्छौँ नेक्स्ट डे भोलिको दिनमा फेरि बबाल तरिकाले पुरै माछै माछा भएको दहमा लिएर जानेवाला छौँ है त।
खाना होइन नि, केमा पस्किनु त्यो पो छ त यार।
सो आजको लागि चाहिँ अब छुटिरहेको छौँ, सुत्नुपर्छ है त।
ए एउटा म थाल ल्याइदिन्छु।
Okay bye bye. मलमदीमा के जति मसन सोसन सबै होइन, सबैलाई यता पुरा बसिरह होला, हेर्दै होला हो, तिनीहरूलाई पनि ल सुत्दिएको ल।
त्यो त चुप्पो होला, पखाउनु पनि पानी लाग्यो।